युनाइटेड अरब इमिरेट्सको दुबई स्थित सिंगापुर म्यानेजमेन्टद्वारा सञ्चालित इभान लिम पेन्टा कन्स्ट्रक्सन प्रणालीले आफ्नो कम्पनीमा रोजगारीका क्रममा ज्यान गुमाएका एक नेपाली कामदारको परिवारको शिक्षा दीक्षा र पालन पोषणका लागि राहत स्वरूप 27 लाख रुपियाँ उपलब्ध गराएको छ। गुल्मी अर्खेली 4 का ठाकुर प्रसाद खनाल उक्त कम्पनीमा 4 वर्ष अघि राजधानीको सामाखुसी स्थित अञ्जली ओभरसिज सर्भिस प्रणालीबाट रोजगारीमा गएका थिए। नेपाल आई पुनः रोजगारीमा गएको अवस्थामा खनालको मृत्यु भएको थियो। अञ्जली ओभरसिज सर्भिस प्रणालीका प्रबन्ध निर्देशक टीका शिवाकोटीले पीडित परिवारलाई राहत रकम दिलाउन पहल गर्नुभएको थियो।
इभन लिम पेन्टाबाट करिब 1 लाख दराम, साथै नेपालको इन्सुरेन्स कम्पनीबाट 20 लाख रुपैयाँ इन्सुरेन्स कम्पनीको तर्फबाट उहाँहरूलाई हस्तान्तरण गर्न जुन पाउँदा हामीलाई चाहिँ नि खुसी लागेको छ। र यो रिइन्ट्री भएर छुट्टीमा आएर गए पछाडि पनि उहाँले चाहिँ नि पुनः श्रम स्वीकृति लिनुभएको थियो। त्यो कारणले गर्दा यो इन्सुरेन्स नेपालबाट समेत प्राप्त भएको थियो र सबैले योबाट एउटा पाठ पनि मिलोस्। घटना दुर्घटना भवितव्य हुँदाखेरि हामी पुनः छुट्टीमा आएर श्रम गर्न सकियो भने मात्रै इन्सुरेन्सले कभर गर्छ भन्ने पनि यो म्यासेज म दिन चाहन्छु। ठाकुर प्रसाद खनालज्यूको असामयिक जुन निधन भएको छ, यसप्रति हामी असाध्य दुःख लागेको छ र गम्भीर दुःख प्रकट गर्दै जो परिवारजनप्रति म सहानुभूति व्यक्त गर्न चाहन्छु। यो शोकको घडीमा शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र जुन ठाकुर प्रसाद ज्यूको चाहिँ नि आश्रित परिवार श्रीमतीप्रति यो साना नानी बाबुहरूको भविष्यको निम्ति कम्पनीको नियम अनुसारले प्रत्येक कामदारको इन्सुरेन्स कम्पनीमा भएको थियो र त्यो इन्सुरेन्सको जुन रकम करिब नेपाली रुपैयाँ 27 लाख बराबर कम्पनीबाट उपलब्ध भएको छ। यो जोइन अकाउन्टमा यो सानो नानी बाबुहरूको जोइन अकाउन्ट र श्रीमतीको जोइन अकाउन्टमा हामीले उहाँहरूलाई ट्रान्सफर गर्न व्यवस्थाको लागि सहजीकरणको भूमिका निभाउन पाउँदा म आफूलाई गर्वको महसुस पनि भएको छ र यो रकम चाँडै नै यो जोइन अकाउन्टमा ट्रान्सफर हुनेछ। र म के पनि भन्न चाहन्छु भने खास गरेर वैदेशिक रोजगारमा जानुहुने तमाम दाजुभाइ तथा दिदीबहिनीहरूले 24 महिनाको जुन नेपालबाट जाने श्रम स्वीकृति हुन्छ त्यसको इन्सुरेन्सको लिमिट चाहिँ 24 महिनासम्म मात्र बहाल रहन्छ। त्यो पछाडि पुनः छुट्टीमा आउनुहोला। घटना दुर्घटना भवितव्य भनेको कसैलाई पनि लेखेर भनेर जानकारी गराएर आउँदैन। त्यो कारणले गर्दा यस्तो दुःखद परिस्थितिमा पनि यदि हामीले समयमा यस्तो कुरा ध्यान गरियो, ध्यानमा राखेर चाहिँ नि छुट्टीमा बेलैमा आएर इन्सुरेन्स गरियो भने घटना दुर्घटना हुँदाखेरि उपचार खर्चदेखि लिएर यदि दिवंगत भएको अवस्थामा पनि एउटा परिवारलाई चाहिँ नि सहारा स्वरूप यो इन्सुरेन्सको रकम प्राप्त हुनेछ। यो कम्पनीले यति ठुलो रकम करिब 1 लाख दराम बराबर करिब आजको करेन्सी रेटमा 27 लाख भन्दा बढी हुन आउँछ, त्यो रकम बराबर यसरी ट्रान्सफर उहाँहरूको जोइन अकाउन्टमा गराउन पाउँदा हामीलाई पुनः खुसी लागेको छ। र यो रकमले म आशा गर्छु यो कलिला भाइहरूको नानी बाबुहरूको चाहिँ भविष्य उज्जवल रहोस्, शिक्षा राम्रो बन्न सकोस्, रोजगारीको अवसर मिलोस् भन्ने पनि म कामना गर्दछु।
उक्त कम्पनीका म्यानेजर अशफाक हुसेन नेपाल आउनुभई खनालको आश्रित परिवारलाई उक्त रकम उपलब्ध गराउनु भएको हो। आश्रित परिवारलाई उपलब्ध गराएको 27 लाख मध्ये 50% अर्थात् 13,50,000 रुपियाँ स्वर्गीय खनालकी श्रीमती टीकादेवी खनालको बैंक खातामा र बाँकी 50% मध्ये 25% खनालको 15 वर्षीय जेठा छोरा र 25% 6 महिनाका कान्छा छोराको मुद्दती बैंक खातामा जम्मा गरिदिएका छन्। लिम पेन्टा कम्पनीका म्यानेजर हुसेनले आफ्नो कम्पनीमा करिब 500 जना कामदार रहेको बताउँदै नेपाली कामदार इमान्दार मेहनती भएको र हाल पनि नेपाली कामदारलाई कम्पनीमा कुनै समस्या भएमा कम्पनीको एचआर म्यानेजर वा सुपरभाइजरसँग आफ्नो समस्या राख्न आग्रह गर्नुभएको थियो।
We have almost 50 Nepali workers. We bring workers from Al Zahra Consultancy through Mr. Ashish, Mr. Tikka Anjali. Last time also I came for interviews, I think 4 years before. We select some workers. Then again our engineer came, he selected. So we have almost 50 workers. They are very good, they are hard workers, but main thing is like when they have some problem, they don't share.
Maybe because of the communication, because they don't know Hindi much, and for us it's English or Hindi, we don't know Nepali language. But at least they can share with their friends, because we have some Nepalis, they are chargent also. So they can share with their chargents, so at least we can help them. Like for this case, if we know before, maybe we will not today sit for this thing. But he didn't share and we don't know what's going on in his mind, and this thing happened. So that's why it's better if they can share with their friends and with our camp boss, with me, because every week I'm going to camp also. So at least we can help them.
कम्पनीका म्यानेजर हुसेनले स्वर्गीय खनालको बालबच्चाको शिक्षाका लागि कम्पनीले उक्त रकम उपलब्ध गराएको बताउनुभयो।
This Mr. Yadav have our workers there, and last 1 month before he died, and we received some money from insurance, almost 27,000 Nepali rupees, and today I'm here to deliver this money to their family, 27 lakhs, and we prefer to make the joint account for this family, and for his both sons will go for the fixed deposits, so they can withdraw the money after 18 years only.
27 lakhs.
And for his wife it will be current account, so anytime she can withdraw. And for the Nepali workers, we have more Nepali workers working with us, and I have one message for them. If you have any problem, you share with us. Our campus is there, you have your own community there, you share problem with them. So maybe we can help you. Not to keep problems in your mind and start drinking only and don't eat, and it will be, at the end it will be big thing. Anything, immediately inform the camp boss. Okay sir, I have this problem, I need money, I have to go to Nepal, whatever. And we will try to help, we will do our best. Because our company, we like Nepali workers. They are very good, they are hardworking. But problem is there, they keep things in their heart. They don't discuss with other peoples. So if they discuss with other peoples, tomorrow we can help them. And inshallah everything will be okay. Best of luck, and inshallah this money will be transferred within 1 week to 10 days, we will transfer to their account.
यसअघि स्वर्गीय खनाल परिवारलाई उक्त कम्पनीले 1,44,000 रुपियाँ उपलब्ध गराएको थियो। सहयोग हस्तान्तरण कार्यक्रममा सञ्चालक शिवाकोटीले वैदेशिक रोजगारीमा जाने कामदारप्रति निरन्तर उत्तरदायी रहेको भन्दै आवश्यक परे मृतक खनालका छोराहरूले वैदेशिक रोजगारीमा जान चाहेमा भविष्यमा निशुल्क अवसर उपलब्ध गराइदिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
र समय परिस्थितिले पुनः त्यस्तो परिस्थिति सिर्जना भयो, वैदेशिक रोजगारमा जाने अवस्था सिर्जना भयो भने म एउटा यो बाबुको चाहिँ भविष्यको लागि म जिरो कस्टमा निःशुल्क वैदेशिक रोजगारमा पठाउने पनि प्रतिबद्धता यो लोकप्रिय कार्यक्रम मार्फत जाहेर गर्न चाहन्छु।
खनाल परिवारले वैदेशिक रोजगार कल्याणकारी कोष र बीमा कम्पनीबाट पाउनुपर्ने बीमा र क्षतिपूर्ति बापतको करिब 20 लाख रुपियाँ यसअघि नै पाइसकेका छन्। राहतप्रति स्वर्गीय खनालकी पत्नी र आफन्तले अञ्जली ओभरसिज सर्भिस र युएईको इभान लिम पेन्टा कन्स्ट्रक्सन प्रणालीलाई आभार प्रकट गर्नुभएको थियो।
दुबईमा अचानक घटना भएको कारणले गर्दा म यहाँ
जो कोही कम्पनीमा इन्सुरेन्स हुँदैन के, ड्युटी आवरमा मात्रै हुन्छ, त्यो ड्युटी our पछाडि मात्रै हुन्छ।
सरहरूले बोलाएर आइपुगेकी थिएँ र मेरा यिनी दुईवटा बालकलाई कसले पनि दुःख नपरोस्, यही खर्चले मेरा दुईवटा छोरालाई खाना लाउन पुगोस्।
यो चाहिँ एकदमै राम्रो कुरा हो। ड्यूटी our के दौरान पे कहीं ड्यूटी होती है तो नहीं होता ना इंश्योरेंस, ये बहुत बड़ा चीज है। 24 our.
24 hour है।
दुई पटक गरेर 4 वर्ष अगाडि कामको सिलसिलामा दुबई जानुभएको, अहिले कामकै सिलसिलामा एक्सपायर भएर यहाँ नेपालबाट पाउने इन्सुरेन्स सुविधाहरू पनि सबै लिइसकेको र कम्पनीले स्वयं कम्पनीको डाइरेक्टरहरू यहाँ आएर मानिसहरू आएर यो चाहिँ सुविधा उपलब्ध गराउनु भयो र यसलाई मिसयुज नगर्नुहोस् भन्ने सल्लाह दिनुभयो र हामीलाई पनि त्यो सल्लाह असाध्यै राम्रो लागेको छ। यो हामी मिसयुज हुन दिँदैनौँ। हामीले पनि यसलाई चाहिँ भाइ बहिनीहरूलाई यसरी पढ्ने यसरी गर भनेर यसको बारेमा हामी ब्रिफिङ गरिरहन्छौँ। यो मिसयुज हुँदैन। नेपाली रुपियाँ छानछुन 27 लाख रुपियाँ चाहिँ मेरो सालाको परिवारलाई हस्तान्तरण गर्नुभयो। यसको लागि हामी चाहिँ कम्पनीलाई पनि धन्यवाद दिन चाहन्छौँ। अब यो वैदेशिक रोजगारीको सिलसिलामा यसरी नेपालीहरू कामदारहरूले सुरक्षा पाउनु राम्रो कुरो हो। यो पैसा यो बालबच्चाहरू पढाएर उनीहरू कुनै स्किल डेभलपमेन्ट गरेर उनीहरूको लाइफ सेक्युरको लागि यो पैसा चाहिँ कम्पनीले हस्तान्तरण गरेको हो। यो कुनै फजुल खर्च गर्ने यता हावामा उडाउने हिसाब किताबमा यो पैसा चाहिँ कम्पनीले दिएको होइन। उहाँ सरहरूले हामीहरूलाई त्यही जानकारी गराउनु भएको छ। यथार्थ पनि त्यही हो। यो बाबुहरूको भविष्य उज्जवल रहोस्, यिनीहरूले प्रगति गरून्, भोलि पढुन्, कुनै चाहिँ टेक्निसियन हुन् भन्ने उद्देश्यका साथ यो रकम चाहिँ यी बच्चाहरूलाई उपलब्ध गराइएको।